नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। गुल्मीमा बेमौसमी मकै परीक्षण सफल, किसानहरू हर्षित। रेसुङ्गाको पर्यावरणलाई यथावत राख्न आग्रह। रेसुङ्गा क्षेत्रको विकासका निम्ति कछाड बाँधेर लाग्ने खेमचन्द्र ढकालको भनाई। र तेस्रो संस्करणको प्रधानमन्त्री कप क्रिकेट जेठ 1 गतेदेखि हुने। अब पुरा समाचार। यस वर्ष गुल्मीको इस्मा गाउँपालिका 2 मा 20 रोपनी खेतमा परीक्षणका लागि लगाइएको बेमौसमी मकै परीक्षण सफल भएको छ। हेरौँ एक रिपोर्ट।
गुल्मीको इस्मा गाउँपालिका 2 की कोपिला जीसी यति बेला मकैको घोङ्गा बिक्री गर्न हतारिएकी छन्। अन्य किसानले मकै लगाइरहँदा उनी भने पहिलो पटक बेमौसमी मकै बिक्री गर्ने हतारमा छिन्। जीसीको मात्र होइन, गुल्मीका धेरै किसानले बेमौसमी मकै उत्पादन गरेका छन्। यस वर्ष गुल्मीको 20 रोपनी खेतमा परीक्षणका रूपमा लगाइएको बेमौसमी मकै सफल भएपछि किसान पनि हौसिएका छन्।
यो हाम्रो मकै खेती पहिलो वर्ष हो। हामी एकदमै डराएर कस्तो हुने हो कस्तो हुने भनेर एकदम डराई डराई छरेका थियौँ, तर अहिले मकै एकदमै राम्रो छ, एकदमै सन्तोषजनक छ। व्यापारीहरू पनि घरमै आउनुभएको छ, 15 देखि 20 समय घरबाटै लैजान्छ भनेर आइराख्नु भएको छ। छरछिमेक पनि आउने सोध्ने गरिराख्नु भएको छ। मकै एकदमै राम्रो छ, बेच्नलाई समस्या छैन।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको मकै जोन कार्यक्रम लागू भएपछि बाहिर जिल्लाबाट आयात गरिने पोलेर र उसिनेर खाने हरियो मकैको घोगा गुल्मीकै किसानले उत्पादन गर्न थालेका छन्।
गुल्मी जिल्लामा मकै जोन सञ्चालन भइसकेपछि गुल्मी जिल्लामा मकैको बिउ उत्पादनको क्षेत्र बढिरहेको छ र गुल्मी जिल्लाबाट उत्पादित बिउ गुल्मी जिल्ला र अन्यत्र जिल्लाहरूमा वितरण भएको छ र यहाँका किसानहरू बिउ उत्पादन गर्नमा एकदमै उत्सुक छन् र यो वर्ष मात्रै 60 टन बिउ बजार गएको छ जिल्ला र जिल्ला बाहिर। त्यसै गरी अहिले वर्तमान अवस्थामा किसानहरू थुप्रै मकैको बिउ उत्पादनको क्षेत्रमा लागिरहनु भएको छ र परियोजनाले बिउ उत्पादनका लागि भण्डार गृह, प्रशोधन मेसिन र बजारीकरणमा धेरै सहयोग पुर्याएको अवस्था छ।
बर्खे मकैको तुलनामा बेमौसमी मकै खेतीमा रोग समेत कम लागेको छ। घोँगा ठुला लागेकाले बजार राम्रो पाउने किसानको विश्वास छ। बेमौसमी हरियो मकै मात्र होइन, मकै जोन कार्यक्रम लागू भएपछि किसानले मकैको बिउ समेत बिक्री गर्न थालेका छन्। यस वर्ष मात्रै 60 टन मकैको बिउ उत्पादन भएको छ भने 43 टन जिल्ला बाहिर निकासी भएको छ।
उहाँहरूले उत्पादन गरेको बिउ जिल्लामा चाहिने बिउ यहाँ उत्पादन भई बाहिर निर्यात भइरहेको अवस्था छ। हालसम्म कुरा गर्दा यस वर्षको मात्रै कुरा गर्दा करिब 60 मेट्रिक टन बिउ विभिन्न जात, विशेष गरी मन 3, देउती, मन 5, मन 6 र अरुण 2 का बिउहरू यस जिल्लाबाट बाहिर गएका छन्, जसबाट तथ्याङ्कको कुरा गर्दा करिब 40 लाख बराबरको आम्दानी कृषकहरूले हासिल गरेको अवस्था छ।
किसानलाई लागत कम र प्रतिफल बढी हुने गरी मकै जोनले सहयोग गर्नु राम्रो हो। मकै जोन कार्यक्रमले स्रोत बिउमा अनुदान, आधुनिक औजारमा सहयोग, नियमित फिल्ड निरीक्षण, प्रशोधन मेसिनरी सहयोग र भण्डारण तथा बजारीकरणको सहयोगलाई आगामी दिनमा पनि निरन्तरता दिन जरुरी छ।
राष्ट्रपति कार्यालयका धर्म संस्कृति सम्बन्धी विज्ञ खेमचन्द्र ढकालले रेसुङ्गाको पर्यावरण क्षेत्रलाई यथावत राख्न र त्यस क्षेत्रको विकासका निम्ति लाग्न आग्रह गर्नुभएको छ।
रेसुङ्गा नगरपालिका गुल्मीले जिल्ला समन्वय समिति गुल्मीको सभा हलमा आयोजना गरेको रेसुङ्गाको विकास र पहिचान सम्बन्धी छलफल कार्यक्रममा ढकालले यस्तो बताउनु भएको हो। ढकालले रेसुङ्गाको गौरव बढाउनका लागि राज्यको तर्फबाट गर्नुपर्ने कार्यका लागि आफू कछाड बाँधेरै लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। आज बिहान रेसुङ्गा क्षेत्रको अवलोकन गरेर फर्किनु भएका ढकालले गौशालाको संरक्षणको निम्ति गुरु योजना बनाएर लाग्न आग्रह गर्दै त्यसका लागि राज्यको तर्फबाट गर्नुपर्ने कार्यक्रमहरूमा आफू पनि लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। छलफल कार्यक्रममा गुल्मी जिल्लाका राजनीतिक दलका प्रमुखहरू, रेसुङ्गा नगरपालिकाका प्रतिनिधिहरू लगायत सरोकारवालाहरूले रेसुङ्गा क्षेत्रको विकास गर्न र पर्यटनमा विकास गर्नका लागि त्यस क्षेत्रमा सुविधा सम्पन्न होटल र यातायातको व्यवस्था गर्दै त्यस क्षेत्रमा रहेका जीवजन्तुलाई पानीको व्यवस्था गर्न सुक्खा पोखरीहरू निर्माण गर्न आग्रह गरेका हुन्। यता रेसुङ्गा नगरपालिका गुल्मीका प्रमुख दिल्लीराज भूषालले रेसुङ्गा क्षेत्रको विकासका लागि नगरपालिकाले कार्यहरू गर्दै आएको जानकारी दिँदै सुविधा सम्पन्न होटल र आवास सहितको व्यवस्था गर्ने बताउनु भएको छ। रेसुङ्गा क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका लागि नगरपालिकाले गुरु योजना बनाएरै अगाडि बढ्ने उहाँले दावी गर्नुभएको छ।
सदरमुकाम तमघासमै रहेका किराना तथा होलसेल पसलहरूमा मूल्यसूची नराखेको पाइएको छ।
उद्योग वाणिज्य तथा उपभोक्ता संरक्षण निर्देशनालय रूपन्देहीको नेतृत्वमा तमघास बजारमा गरिएको अनुगमनमा मूल्य सूची नै नराखेको पाइएको हो। तमघास बजारमा रहेको अस्मिता किराना पसलमा तमघासमै धेरै सामान किन्नेहरूको भिड लाग्ने गर्दछ, तर त्यहाँ नै मूल्य सूची नै नराखेको पाइएको हो। यस्तो पाइएपछि उपभोक्ता संरक्षण निर्देशनालयका नारायण भट्टराईले अहिले मूल्य सूची र पसलको छाप नराखेको पाइयो, अहिलेलाई सुधार गर्नको लागि भनेका छौँ, यदि आगामी दिनहरूमा सुधार नभई कानुन अनुसार कारवाही गरिने बताउनु भएको छ। यता उद्योग वाणिज्य संघ गुल्मीका महासचिव ताराप्रसाद भूषालले तमघासका पसलहरूलाई वाणिज्य संघले मूल्य निर्धारित गरी सबैलाई पठाएको दावी गर्नुभयो, तर किन राखेनन् त्यसलाई उद्योग वाणिज्य संघले पनि कडाइका साथ लागू गर्ने बताउनु भएको छ। यता अस्मिता किराना पसलका सञ्चालक राजन पाण्डेले अविलम्ब मूल्य सूची र छापको व्यवस्था गर्ने प्रतिबद्धता जनाउनु भएको छ। टोलीले पैँचो पसल प्राली, पाण्डे होटल, सयपत्री होटल, अस्मिता किराना पसल र मैत्री मिष्टान्न भण्डार लगायतमा अनुगमन गरेको थियो।
गुल्मी जिल्लामा समग्र हामी सबै पसलहरू अनुगमन गर्न त भ्याएनौँ, तर समग्र रूपमा प्रतिनिधित्वको रूपमा केही पसलहरू चेक गऱ्यौँ, जसमध्ये धेरै पसलमा राम्रो भएको पाइयो र अनुगमन गर्दा केही होटलहरूमा थोरै सरसफाइमा अलिक ध्यान नदिएको महसुस गऱ्यौँ र हामीले सुझाव दियौँ। अनि गोपाल पोखरेलको मैत्री मिष्टान भण्डारमा सरसफाइको अलिक थोरै कमी भएको हामीले महसुस गऱ्यौँ। र अर्को न्यू अस्मिता किराना पसल खमबहादुर पाण्डेको गुल्मी तमघासमा रहेको पसलमा सबै कुरा त भएको पाइयो, तर तैपनि एउटा मूल्यसूची नभएको अवस्था देखियो र डिजिटल मेसिन प्रयोग भएको पाइयो र छाप बिल भइसकेपछि छाप लाउनु पर्नेमा छाप नभएको पाइयो र उहाँहरूलाई अब त्यो छापसहित मूल्यसूची राख्न हामी सुझाव दिएका छौँ।
अनुगमन टोलीमा उद्योग वाणिज्य संघ तथा उपभोक्ता संरक्षण निर्देशनालय रूपन्देहीका नारायण भट्टराई, बालकृष्ण खनाल, जिल्ला प्रशासन कार्यालय गुल्मीका नायक सुब्बा, तुलसी नेउपाने, गुल्मी उद्योग वाणिज्य संघका महासचिव ताराप्रसाद भूषाल, रेसुङ्गा नगरपालिका गुल्मीका तपन पाण्डे, पत्रकार लगायत जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
गत वैशाख 10 गते गुल्मीको मुसिकोट नगरपालिका 4 दजाकोटमा फैलिएको झाडा पखालामा इकोलो नामक जीवाणु भेटिएको पत्ता लागेको छ।
सिङ्गो गाउँमा फैलिएको झाडा पखलाको मुख्य कारण पानीमा इकोलाई भन्ने जीवाणु भेटिएको अनुसन्धानबाट पत्ता लागेको हो। दूषित पानी सेवनका कारण गत 2 साता अघि गाउँमा झाडा पखलाको प्रकोप बढ्दै गएपछि विश्व स्वास्थ्य संगठन र जिल्ला स्वास्थ्य कार्यालयको टोलीले गत साता प्रकोप क्षेत्रमा पुगेर बिरामीहरूको दिशा र पानीको नमुना सङ्कलन गरी परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पठाएको थियो। बिरामीको दिशा परीक्षणमा सिगेला नामक जीवाणु समेत रहेको बताइएको छ। स्थानीयहरूले उपभोग गर्दै आएको पानीको मुहानमा फोहोरका कारण पानी दूषित भएको र झाडा पखलाको प्रकोप बढेको गुल्मी अस्पतालका प्रमुख डाक्टर उत्तम पच्याले बताउनु भएको छ। नेपाल सरकार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुले पानी र बिरामीको दिशाको नमुना परीक्षण गरेपछि पानीकै समस्याका कारण झाडा पखलाको संक्रमण बढेको गुल्मी अस्पताल तमघासका डाक्टर उत्तम पच्याले बताउनु भएको छ। सिङ्गो गाउँमा फैलिएको झाडा पखलाबाट 200 बढी बिरामी भएका थिए भने एकजनाको मृत्यु भइसकेको छ।
राजधानीको टुङ्गो नलगाई प्रदेश नम्बर 5 को प्रदेश सभा तेस्रो अधिवेशन अन्त्य भएको छ।
प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुख उमाकान्त झाले मध्यरातबाट तेस्रो अधिवेशन समाप्त भएको घोषणा गर्नुभएको हो। प्रदेश सभाको बैठकमा सभामुख पूर्णबहादुर घरतीले प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त पढेर सुनाउनु भएको थियो। गत मङ्सिर 23 गते सुरु भएको तेस्रो अधिवेशनले 38वटा विधेयक पारित गरेको छ। यसअघिको बैठकमा बोल्दै मुख्यमन्त्री शङ्कर पोखरेलले संघीय सरकारले कानुन नबनाउँदा प्रदेश सरकारले चाहे अनुसारका कानुन बनाउन नसकेको बताउनुभयो। मुख्यमन्त्री पोखरेलले संघीय सरकारले साझा सूचीका कानुन नबनाउँदा प्रदेश सरकारले कानुन बनाउन नपाएको बताउनु भएको छ। हामीले संघीय सरकारले कानुन बनाउने बेलासम्मका लागि तयारी गरेका छौँ। उहाँले भन्नुभयो, हामीले गर्नुपर्ने तयारी गरेका छौँ। संघीय सरकारले बनाउने बित्तिकै ती विधेयक प्रदेश सभामा आउँछन्। उहाँले प्रदेश सरकार संघीयता कानुनको लागि प्रतिबद्ध रहेको भन्दै प्रदेशलाई स्थापित गर्ने गरी काम गरिरहेको उल्लेख गर्नुभयो। यो वर्ष आध्यात्मिक योजनाको वर्ष र कानुन निर्माणको वर्षका रूपमा लिएको प्रदेश र सरकारले आगामी वर्षमा प्रदेश समृद्धिको आधार तयार गर्न प्रदेश सरकारले सबै पक्षसँग छलफल गरेर अघि बढिरहेको बताउनुभयो। मुख्यमन्त्री पोखरेलले वैशाख अन्तिममा प्रदेश विकास परिषद मार्फत स्थानीय तहसँग समन्वय गरेर स्थानीय तहको बजेटलाई समेत प्रभावकारी बनाउनको लागि सुझाव दिने बताउनुभयो। प्रदेश नम्बर 5 को नाम लुम्बिनी राख्ने विषयमा सहमति भए पनि राजधानीको बारेमा भने समितिले विज्ञसँग छलफलको लागि थप समय माग गरेपछि टुङ्गो नलगाइसकिएको हो।
नयाँ शक्ति नेपाल र संघीय समाजवादी फोरम नेपाल मिलेर समाजवादी पार्टी नेपाल बनेको छ।
नयाँ पार्टी एकीकरणको घोषणा आज प्रज्ञा भवन कमलादीमा भएको हो। यो घोषणा सभामा समाजवादी पार्टी नेपालले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली अपनाउने नीति बनाएको छ। एकता सभाका क्रममा पार्टीका नेता रामसाहेब प्रसाद यादवले वाचन गरेको दुई पार्टी बीच एकताको घोषणापत्रमा यस्तो उल्लेख गरिएको छ। घोषणापत्रमा पूर्ण समानुपातिक समावेशी संसदीय प्रणाली बनाउने अपनाउने कुरा उल्लेख गरिएको छ। त्यसैगरी समाजवादी पार्टी नेपालले संविधान संशोधन गरेर 11 प्रदेश बनाउनु पर्ने आफ्नो मान्यता पनि सार्वजनिक गरेको छ। एकता सभाका क्रममा आजका मितिदेखि नयाँ शक्ति र फोरम नेपाल विघटन गरिएको घोषणा पनि गरिएको छ। दुई पार्टी एक भएपछि समाजवादी पार्टी नेपालले समाजवादी विचारधारा व्यक्ति र अन्य पार्टीलाई एकतामा आउन पनि आह्वान गरेको छ। समाजवादी पार्टी नेपालले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै प्राप्त उपलब्धि रक्षा र विकास गर्नलाई आफ्नो मुख्य राजनीतिक कार्यदिशा समेत बनाएको छ।
मनास्लु पदमार्गको सामागाउँ हुँदै मनाङको भीमथाङ तिल्चे झरेका पर्यटकहरूले फोहोर सङ्कलन गरेका छन्।
जर्मनबाट मनास्लु क्षेत्रमा घुम्न आएका पर्यटकहरूले लार्के पास गरेपछि मनाङ झर्ने बाटोमा भेटिएका प्लास्टिक जन्य फोहोरहरू सरसफाई गरेका हुन्। 15 दिनको प्याकेजमा मनास्लु घुम्न पुगेका जर्मन नागरिक स्टेबलर लगायतको टोलीले पदमार्गमा फोहोर भएको भन्दै फोहोर सङ्कलन गरेको बताइएको छ। थिमथाङ आउनुभन्दा अघिदेखि नै फोहोर सङ्कलन सुरु गरेको उनीहरूले फाल्ने ठाउँ नपाएर कोही आफैले त कोही भरियालाई बोकाएर मनाङको धारापानीमा झारेका छन्। धारापानीमा उनीहरूले स्थानीय होटल व्यवसायीलाई उक्त फोहोर जिम्मा लगाई यति राम्रो हिमालको छेउमा यस्तो फोहोर सुहाएन। स्टेबलरले भने कुहिने फोहोर कुहिएर जान्छ, प्लास्टिक त कुहिँदैन, हिमालमा कति असर पुर्याउला, त्यसैले हामीले टिपेर ल्याएको उनीहरूले बताएका छन्। पदमार्गमा फोहोर व्यवस्थापन गर्ने ठाउँ नहुँदा यस्ता समस्या आएको मनाङका होटल व्यवसायी मणिराम गुरुङले बताए। अर्को लार्के पासबाट झरेर थिमथाङतिरको भेगमा मनास्नु संरक्षण क्षेत्र आयोजनाले अन्नपूर्ण संरक्षण क्षेत्रमा आयोजनालाई र अन्नपूर्णले मनास्नुलाई देखाएर पदमार्ग सुधार लगायत फोहोर व्यवस्थापनको काम पनि सोचे अनुरूपको नभएको गुरुङले बताएका छन्।
शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रले थाई शिक्षकको पदस्थापनाको लागि गएको महिना रोक्का गरेको शिक्षक सरुवा फुकुवा गरेको छ।
शिक्षक सेवा आयोगको आन्तरिक प्रतिस्पर्धाबाट सफल शिक्षकको पदस्थापना हुन थालेपछि विभागले गएको चैत्र 11मा सरुवा रोक्न निर्देशन दिएको थियो। विभागका महानिर्देशक बाबुराम पौडेलले आन्तरिक तर्फको पदस्थापन र अवकाशका कारण कतिपय विद्यालयमा शिक्षक व्यवस्थापन गर्ने कठिनाई भएको गुनासो आएपछि सबै शिक्षा विकास तथा समन्वय इकाइलाई पत्राचार गरी शिक्षक सरुवा फुकुवा गरेको जानकारी दिनुभएको छ। संविधानत विद्यालय तहको शिक्षा व्यवस्थापनको जिम्मेवारी स्थानीय तहको भए पनि शिक्षक नियुक्ति र अन्तर जिल्ला सरुवा केन्द्र सरकारको शिक्षा इकाइको स्वीकृतिमा हुँदै आएको उल्लेख गरिएको छ। विभागले पदस्थापना सकिएपछि रिक्त रहन आएका खुला प्रतियोगितात्मक विज्ञापनमा समावेश नभएका पद किटान गरी त्यस्तो परीक्षामा असर नपर्ने र दरबन्दी कटौती नहुने अवस्थामा सरुवा गर्न निर्देशन दिएको बताउनु भएको छ। सरुवा गर्दा आफ्नो जिल्लाभित्र र अन्तर जिल्लाको समान तहको रिक्त पद तथा विषयको दरबन्दीमा कार्यरत शिक्षकलाई सम्बन्धित स्थानीय तहको समन्वयमा प्रचलित ऐन कानून अनुसार गर्न सकिने पनि विभागले जनाएको छ। शिक्षक सरुवाका लागि सम्बन्धित दुवै विद्यालयको सहमति, स्थानीय तहको सिफारिस र समन्वय इकाइको स्वीकृति आवश्यक पर्ने गर्दछ।
अन्त्यमा एक खेल प्रसङ्ग। तेस्रो संस्करणको प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिता आगामी जेठ 1 गतेदेखि सुरु हुने भएको छ।
राष्ट्रिय खेलकुद परिषद राखेपाको आयोजनामा हुने प्रतियोगिता जेठ 24 गतेसम्म चल्नेछ। प्रतियोगिताका सबै खेलहरू किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने आयोजकले पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ। प्रतियोगितामा 3 विभागीय र 7 प्रदेशका गरी 10 टोलीको सहभागिता रहनेछ। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरेर लिगका खेलहरू खेलाइनेछ। समूहका शीर्ष 2-2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। प्रतियोगिताको विजेताले 20 लाख र उपविजेताले 10 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गर्नेछन्। यस्तै गरी उत्कृष्ट खेलाडीले एउटा मोटरसाइकल, उत्कृष्ट ब्याट्सम्यान र उत्कृष्ट बलरले समान 50-50 हजार रुपियाँ नगद पुरस्कार पाउनेछन्।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा बेमौसमी मकै परीक्षण सफल, किसानहरू हर्षित। रेसुङ्गाको पर्यावरणलाई यथावत राख्न आग्रह। रेसुङ्गा क्षेत्रको विकासका निम्ति कछाड बाँधेर लाग्ने खेमचन्द्र ढकालको भनाई। र तेस्रो संस्करणको प्रधानमन्त्री कप क्रिकेट जेठ 1 गतेदेखि हुने। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हाम्रो अर्को समाचार भोलि आउने नै छ, तबसम्म हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।